आदरणीय दर्शकवृन्द, सुन पक्राउ परेका फेहरिस्त हेर्ने हो भने नेपालमा सुनै सुनको दरबार बनिसक्नुपर्ने हो। सुन पक्राउ पर्छ अनि त्यो सुन कहाँ जान्छ? सुन र सुनका भरिया पक्राउ पर्छन्, तर सुन तस्करका मुख्य नायके पक्राउ पर्दैनन्। किन? यो तपाई हामी सबैको चासोको विषय हो। हो, तपाईको त्यही चासो पुरा गर्दैछौँ अहिले हामी। अवैध भनिएको पक्राउ परेका सबै सुन नेपाल राष्ट्र बैंकको ढुकुटीमा जान्छ। राष्ट्र बैंकको ढुकुटीमा जम्मा भएको सुनलाई राष्ट्र बैंकले के गर्छ त? तपाईको चासो हाम्रो खोज। अबको पालो।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पटक पटक ठूलो परिमाणमा तस्करीको सुन बरामद हुँदै आएको छ। विगतलाई फर्केर हेर्ने हो भने यस विमानस्थलबाट आर्थिक वर्ष 2070 र 71मा 41,96,82,000 रुपैयाँको 92 किलो सुन, आर्थिक वर्ष 2071 र 72मा 18,35,42,000 रुपैयाँको 41 किलो तथा आर्थिक वर्ष 2072 र 73मा 12,53,75,000 रुपैयाँ बराबरको 29 किलो अवैध सुन पक्राउ परेको थियो। पछिल्लो समयमा सुन तस्करी सेटिङले प्रहरी बदनाम मात्र होइन, अधिकांश सज्जनहरूले पनि छिछि भन्न थालेका छन्। पूर्वी नेपालको मोरङमा भएको 33 केजी सुन काण्डले प्रहरी संगठनभित्र नै हलचल ल्याएको थियो। 33.5 केजी सुन गायब प्रकरणका मुख्य आरोपी गोरे भनिने मोरङ उर्लाबारी 7का 35 वर्षीय चुडामणि उप्रेतीले नेपाल प्रहरीका बहालवाला अधिकृतदेखि पूर्व डीआईजीसम्मलाई खोरमा पुर्याएपछि प्रहरीभित्रको डरलाग्दो करतुत पनि बाहिरिएको थियो। पूर्व असैका छोरा गोरेले धेरै प्रहरीलाई प्रहरीको खोरमा पनि पुर्याए। 33.5 केजी सुन गायब भएको रहस्यमय घटनामा मोरङ उर्लाबारी नगरपालिका 7का युवा सनम शाक्यको सुन पत्ता लगाउने क्रममा गिरोहले जंगलमा करेन्ट लगाएर निर्ममतापूर्वक हत्या समेत गरेको थियो। त्यसपछि उक्त घटनामै संलग्न रहेको भनिएका काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलका लोडर प्रेमलाल चौधरी र अर्का व्यक्तिको पनि रहस्यमय मृत्यु भइसकेको छ। तर 3 जनाको मृत्यु भइसके पनि प्रहरीले गायब भएको 33.5 केजी सुन कहाँ छ भनेर खुलाउन सकेको छैन। तर फेरि मङ्सिर 21मा भारतको कोलकातामा 33 किलो सुनसहित 2 जना नेपाली पक्राउ परेका छन्। 21 मङ्सिरमा भारतको कोलकातामा 33वटा सुनको बिस्कुटसहित राकेश प्रसाद र हेमकुमार शर्मा पक्राउ परेका थिए। ती दुई नाम सङ्गठित सुन तस्करीबारे अनुसन्धान गर्न गठित उच्च स्तरीय समितिले बुझाएको प्रतिवेदनमा पनि भएकाले भारतको कोलकातामा भेटिएको 33 केजी सुन नेपालमा हराएको हुन सक्ने प्रहरीले ठहर गरेको छ।
अहिले अपुष्ट होइन, यो पुष्टि भइसकेका छन्। 33 किलो सुन त्यहाँ तोकिएका दुईजना जुन नाम छ हेम र राकेशसँग चाहिँ कलकत्ता प्रहरीले बरामद गरेका हुन्। ती पुष्टि भइसकेका छन्, मान्छेको नाम पनि पुष्टि भइसकेका छन्, परिणाम पनि पुष्टि भइसकेका हुन्। अब जहाँसम्म त्यो सुन चाहिँ कसरी त्यहाँ गयो, त्यो सुन चाहिँ पहिला जुन हराइएका 33 किलो सुनसँग चाहिँ त्यसको के सम्बन्ध छ, अब अनुसन्धान कसले गर्ने भन्ने सन्दर्भमा के छ भने हामी पहिला सुन समिति होइन एउटा चाहिँ जब सङ्गठित रूपमा सुनको तस्करी, अवैध सुनको अवैध तस्करी जुन हुने कार्यहरू भयो, त्यसपछि त्यसै प्रसङ्गमा जुन सनम शाक्यको हत्या भयो, त्यसपछि यसको गम्भीरतालाई हेरेर नेपाल सरकारले मन्त्री परिषद क्याबिनेटबाट डिसिसन गरेर सङ्गठित अपराधको ऐन बमोजिम त्यहाँ विशेष अनुसन्धान टोली गठन गर्ने भन्ने प्रावधान छ। त्यसै अन्तर्गत एउटा राज्यले सरकारले विशेष अनुसन्धान टोली गठन गर्यो सहसचिव ईश्वर पौडेलको संयोजकत्वमा र त्यसको एउटा सदस्यको हैसियतले मैले पनि काम गरेँ। र त्यो विशेष समिति भएको कारणले गर्दाखेरि त्यो केही समयावधिको लागि जिम्मेवारी दिएर अनुसन्धान गर्ने भनेर त्यो समितिलाई जिम्मेवारी दिएको थियो। त्यसै अनुरूप हामीले करिबन साढे चार महिनासम्म होइन पटक पटक गरेर चाहिँ नि ती अवधिहरूसम्म चाहिँ हामीले अनुसन्धानहरू गऱ्यौँ र हाम्रा अनुसन्धानका सम्पूर्ण रिपोर्टहरू हामीले नेपाल सरकारलाई बुझायौँ।
त्यसपछि अहिलेको सन्दर्भमा जुन अहिले फेरि पनि 33 किलो सुनबाट ती हाम्रा अनुसन्धान टोली गठन भएको थियो र अहिले त्यति सुन हराएको छ, भेटिएको नभएको भन्ने कुराहरू त हामीले आफ्ना प्रतिवेदन भयो र वास्तविकता पनि ती हराएको सुन भेटिएको थिएन। तर अहिले 81 कलकत्तामा जुन 33 किलो सुन भेटियो, त्यस सन्दर्भमा अब के कसरी अगाडि बढेको छ, अनुसन्धान अगाडि बढेको छ भन्ने कुराहरू हामीलाई विभिन्न माध्यमबाट प्रश्नहरू चाहिँ आइ नै रहेका छन् यहाँहरूले सोधेको जस्तै। तर के हो भने हामी तत्कालको अवस्थामा विशेष अनुसन्धान टोली भएर काम गरेका थियौँ र निश्चित समयका लागि भएका कारणले गर्दाखेरि हामीले त्यो समयमा लाई काम गऱ्यौँ र अहिले हामी त्यसका जिम्मेवार होइनौँ, होइन, ती अनुसन्धान गर्ने जिम्मेवार होइन। तर यदि फेरि पनि ती समितिलाई यस सम्बन्धमा आवश्यक अनुसन्धान गर्ने भन्ने किसिमका चाहिँ दायित्व दिन्छन् भने हामी अगाडि बढेर काम गर्न सक्छौँ।
नेपाली बजारमा खुल्ला रूपमा बिक्री हुँदै आएको सुन अधिकांश अवैध रहेको पाइएको भनिन्छ। बैंकिङ प्रणाली मार्फत बजारमा दैनिक 20 किलो सुन आपूर्ति हुँदै आएको भनिए पनि अधिकांश सुन व्यवसायीहरूले बैंक मार्फत खरिद नगरी अवैध रूपमा नेपाल भित्रिएको सुन सस्तोमा खरिद गर्दै आएको पनि बेला बेलामा खुल्ने गरेको छ। तर बजारमा सुनको माग दैनिक 30 किलो भन्दा बढी हुने गरेको व्यवसायीहरूले भन्दै आएका छन्। माग र आपूर्तिबीच ठूलो अन्तर असन्तुलन रहेकाले सुन व्यापारीहरूले वैधानिक भन्दा पनि तस्करीका सुन खरिद गरी उपभोक्तालाई बिक्री गरेको आक्षेप पनि रहेको छ। तर सुन चाँदी व्यापारीहरूले सिधै तस्करको सुन आफूहरूलाई बिक्री गर्ने गरेको स्वीकार गर्न तयार छैनन्।
सुनको अभाव, सुन चाहिँ पुगेको चाहिँ छैन। तर हामी यहाँलाई के भन्छौँ भने यहाँ मिडिया मार्फत र आम व्यवसायी र सम्बन्धित निकायलाई के भन्छौँ भने हामीलाई नेपाल सरकारले दिएको कोटाको कोठाभित्र रहेर हाम्रो व्यवसायले हामी सञ्चालन गरेका छौँ। त्यो जुन अनधिकृत ढङ्गले जुन सुन आउँछ, विभिन्न मार्केटमा आउँछ, त्यो हामीलाई चासो पनि भएन, हामीलाई थाहा पनि भएन। नागरिक भएको हुनाले त्यसरी हुनु हुँदैन भन्ने हामी सबैको शुभचिन्ता हो, हामी शुभचिन्तक हौँ होइन। देशमा गैर कानुनी ढङ्गले कुनै पनि चिजहरू भित्रिनु चाहिँ हुँदैन। त्यसको लागि सरकारले वास्तविक त्यसको व्यवस्थापन गर्नुपर्छ। कसरी कहाँबाट आछ, कहाँ गछ, त्यो जिम्मेवार त सरकारको हो नि त, नागरिकको होइन, जनताको होइन नि। हाम्रो फेरि चासो हो बाबा, नहोस् भने हामी चाहन्छौँ होइन। देशका लागि अनधिकृत ढङ्गले, अवैध ढङ्गले, गैर कानुनी ढङ्गले त्यस्तो चिजहरू भित्रिनु हुन्न भन्ने हाम्रो मान्यता छँदैछ। हामी त्यसलाई सहयोग साथ दिन्छौँ र त्योबाट आएको सुन र तपाईँको पक्रिए नि त, पक्रिएर पक्रिएको कारवाही भइरहेछ होइन, सुनसहित पक्रिएको छ, मान्छे पक्रिएको छ होइन, त्यो त आफ्नो ठाउँमा छ। तर त्यो चिजहरू व्यवसायीको माझमा गरगहना बनाएर बिक्री गर्ने ठाउँमा चाहिँ आएको छैन। जो व्यवसायी हाम्रो छन्, हामीसँग आबद्ध व्यवसायीले त्यस्ता किसिमका चाहिँ अब चिजहरू अथवा सुनहरू लिएर खरिद बिक्री गरेर व्यवसाय गरेको भनेर हाम्रो जानकारीमा चाहिँ छैन। यदि त्यस्तो हो भने, त्यस्तो गरेको हो भने हामी पटक पटक सरकारलाई महासङ्घ मार्फत पटक पटक सरकारलाई हामीलाई कच्चा पदार्थ पुगेको छैन, कच्चा पदार्थ थपिदेऊ, कोटा सिस्टम अन्त गर, यो सिफारिस सिस्टम अन्त गर, व्यवसायलाई चाहिने कच्चा पदार्थ आवश्यक अनुसार दिनुहोस्। फेरि त्यसको पनि हामीले जति सरकारले नेपाल सरकारले दिएको छ नि त्यसको बिल बीजीकरण के हामीले नेपाल सरकारले राष्ट्रिय ब्याङ्क मार्फत ब्याङ्क अथवा ब्याङ्कर एसोसिएसनबाट ब्याङ्कबाट दिएको सुन हामीले स्पष्ट रूपमा बिल बीजीकरण सहित पेश गर्छौँ। राष्ट्रिय ब्याङ्कबाट अथवा फल्ना ब्याङ्कबाट दिएको सुन कुन कुनले लग्यो, कहाँ कहाँ बिक्री गर्यो, सरकारलाई विवरण हामी पेश गर्छौँ।
उता गैर कानुनी तरिकाले भित्रिएको सुन जफत पश्चात सरकारले नेपाल राष्ट्र ब्याङ्कको जिम्मा लगाउने र नेपाल राष्ट्र ब्याङ्कले सुनलाई पगालेर गालिसकेपछि शुद्धता परीक्षण गरी सुनको मूल्य बराबरको रुपैयाँ नेपाल सरकारको खातामा जम्मा गरिदिने जनाएको छ। यसरी गैर कानुनी तरिकाले भित्रिएको सुनलाई राष्ट्र ब्याङ्कले विभिन्न असर्फीहरू बनाएर बजारमा बिक्री वितरण गर्ने गर्दछ, जसबाट सरकारलाई अप्रत्यक्ष लाभ त अवश्य हुन्छ नै।
लुकाएर छिपाएर या गैर कानुनी ढङ्गबाट ल्याइएका सुनहरूलाई चाहिँ जुन निकायले समाएको छ त्यो निकाय मार्फत चाहिँ नेपाल राष्ट्र ब्याङ्कको टक्सार महाशाखामा आउँछ र टक्सार महाशाखामा आएपछि त्यो सुनलाई चाहिँ पहिला हामी त्यसलाई चाहिँ बुझ्ने मात्रै काम गर्छौँ। हामी बुझेपछि उहाँहरूकै जुन निकायले सुन ल्याएको हुन्छ त्यही निकायको रोहबारमा त्यो सुनलाई चाहिँ गलाइन्छ, गलान गरिन्छ। गलान गरेपछि चाहिँ त्यसको चाहिँ शुद्धताको परीक्षण गरिन्छ। शुद्धताको परीक्षण गरेपछि कुन लेभलको कुन स्तरको शुद्धता त्यसमा पाइन्छ त्यही अनुसार चाहिँ त्यो दिन जुन दिन गलाइन्छ त्यही दिनको चाहिँ मूल्यमा चाहिँ अन्तर्राष्ट्रिय बजार मूल्य, त्यस दिनको अन्तर्राष्ट्रिय बजार मूल्यमा ऐन बमोजिम चाहिँ 5% नेपाल राष्ट्र ब्याङ्कले थप गर्छ र थप गरेर चाहिँ नेपाल सरकारलाई भुक्तानी दिन्छ।
राष्ट्र बैंकको कोटा अनुसार विभिन्न वाणिज्य बैंकहरूको संयुक्त अरब इमिरेट्स अर्थात् दुबईबाट सुन आयात गरी बजारमा वितरण गर्ने अधिकार पाएका छन्। किनकि छिमेकी राष्ट्रहरू भन्दा पनि दुबईमा सुन सस्तो पाइन्छ र सुन आयात गर्दा हवाई मार्गबाट मात्र सुन आयात गर्न पाइने कानुनी व्यवस्था छ र प्रति किलो सुनको नेपाली 4,20,000 रुपैयाँ भन्सार शुल्क तिर्नुपर्दछ। तर रातारात करोडौं कमाउने आकांक्षा र सरकारले व्यापारीले चाहे जति सुन आपूर्ति गर्न नसक्दा पनि कालो बजारी र तस्करी बढिरहेको देखिएको छ। हालसालै दुबईबाट फ्लाइ दुबई एयरलाइन्स हुँदै काठमाडौँ भित्रिएको 33 किलो सुन गायब भएपछि 3 जनाले ज्यान समेत गुमाउनु परेको छ भने 19 जना आरोपीहरू अनुसन्धानका लागि प्रहरीको हिरासतमा छन् र कतिपय आरोपीहरू धरौटीमा रिहा पनि भइसकेका छन्। नेपाली सुनको अस्वस्थ बजारले विश्व बजारमा नेपाललाई तस्करहरूको अखडा र चलखेल गर्न सक्ने सुरक्षित देश भनी चिनाउन समेत थालेको छ। केही समय अगाडि मात्र अनुमानित 16 करोड 74 लाख मूल्य बराबरको सुन एकाएक काठमाडौँबाट गायब भएपछि अनुसन्धानमा लिएका केही आरोपीहरूलाई सरकारले सामान्य धरौटीमा रिहा गरेको छ, जसले गर्दा सुन तस्करहरूलाई प्रोत्साहन मिल्न सक्ने भन्दै सुन तस्करीहरूको लागि धरौटीमा रिहा गर्नुभन्दा पनि कडा कानुनी दण्ड दिन सर्वसाधारणहरूले सरकारलाई आग्रह समेत गरेका छन्।
सरकार नै स्ट्रङ हुनुपर्छ, ल हुन्छ, एउटा सिस्टम बसाउनु पऱ्यो, त्यही गर्नुको लागि रोकिन्छ जस्तो लाग्छ।
त्यही त अहिले भारतमा चाहिँ फेरि 33 किलो सुन भेटिएको छ भनेको छ होइन। बारम्बार चाहिँ मानिसहरू धरोटीमा छुटेका छन्, फेरि समातेका मान्छे धरोटीमा छुट्ने गरेको देखेको छ। यसो गर्दा मान्छेको मनोबल बढेको देखेको छ नि फेरि होइन।
त्यो म त त्यही भन्छु, सरकारले स्ट्रङ नभएर हो।
सर्वप्रथम त अब सरकारले जुन सुन भेटिरहेछ, जस्तो यहाँको सुन इन्डिया गएर भेटाउने कुरा भइरहेछ, त्यसमा अब कस्तो देखियो भने सरकारले जुन गिरोहहरू हुन्छ उनीहरूलाई अब कतै न कतै अब पुलिस फोर्सको पुरै पुलिस फोर्स मात्र नभएर पुलिस फोर्सभित्रका केही मान्छेहरूको पनि त्यसमा अब इन्भल्भ पनि देखियो।
नेपाल सरकारले चाहिँ अलिकति के अरे लुज गरेको हुनाले सुन विदेशबाट चाहिँ सुनहरू धेरै नै आउने गरेको हुनाले त्यसलाई चाहिँ कडा कानुन गर्न नसकेर प्रशासनले चाहिँ एकदम कमजोर भएको अवस्था भएर नै अनि अहिले चाहिँ नेपालमा जथाभावी विभिन्न मान्छेहरूले ठगी गर्न थालेका, महिलाहरूले पनि त्यस्तै ठगी गर्न थालेका, पुरुषहरूले पनि ठगी गर्न थालेका। अनि त्यहाँबाट त्यसलाई चाहिँ अलिकति कडा कानुन गरेर चाहिँ त्यसलाई आजीवन जेल हाल्ने प्रक्रिया गर्नुपर्यो। अनि त्यही अनुसारले चाहिँ यदि कडा गर्न सक्यो भने नेपाल बन्नेछ, नत्र भने चाहिँ नेपालमा यस्तै विकृति फैलिँदै गयो भने पक्कै पनि यो कहिले पनि उँभो लाग्ने छैन।
आदरणीय दर्शकवृन्द, सुन प्रकरणसँग जोडिने प्रहरी, सुन तस्करीमा संलग्न व्यक्ति, सुन कारोबार गर्ने व्यापारी र भण्डारण गर्ने राष्ट्र बैंक एक अर्कासँग जोडिन पुगेकै हुन्छन्। तस्करले ल्याउँछ, प्रहरीले पक्राउ गर्छ, पक्राउ नपरेका व्यापारीको गोदाममा पुग्छ र अन्त्यमा राष्ट्र बैंकको सूचीमा सूचीकृत भएपछि मात्रै अवैध भनिएको सुन वैध बन्न पुग्छ। आजको मिसन न्युजमा हामीले सुन प्रकरण र यो प्रकरणसँग गाँसिएका प्रसङ्ग प्रस्तुत गर्यौँ। मिसन न्युजको आजको श्रृङ्खला यति नै। हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन। नमस्कार। नमस्कार। विकृति विसङ्गति र भ्रष्टाचार विरुद्धको अभियान हो मिसन न्युज। राष्ट्र, राष्ट्रियता र जनता हाम्रो प्राथमिकता। आदरणीय दर्शकवृन्द, सुन प्रकरणले प्रहरीको वर्दीमा दाग लगायो, सरकारको निष्पक्षतामा अविश्वास सृजना गरायो, कर्मचारीको इमान्दारिता ओझेलमा पुग्यो, व्यापारीको व्यवसाय सङ्कटमा पर्यो, आम नेपालीको नजरमा राज्य र राज्यका संयन्त्रप्रतिको विश्वसनीयता गुम्यो। सुनसँग जोडिएर बन्ने समाचार विवादरहित हुन सकेन। के राष्ट्रको जिम्मेवार संयन्त्रहरू बेकममा, काम नलाग्ने, क्षमताविहीन भएका हुन् त? सुशासनको जग नै डगमगायो भने सत्ता शासन सञ्चालनमा सङ्कट मडारिन सक्छ। दर्शकवृन्द, हामी आज सुन तस्करी, पक्राउ परेका सुन कहाँ जान्छ र सुन तस्करीले सरकारलाई फाइदा छ कि बेफाइदा, अनि यो सुन तस्करीको सञ्जालको अन्त्य सम्भव छ कि छैन? सुरु गरौँ आजको मिसन न्युज।
हिन्दू परम्परा अनुसार सुनलाई पवित्र धातुको रूपमा लिने गरिन्छ। नेपालमा सुन बिक्री वितरणको अभ्यास धेरै समय अगाडि भए पनि यसको माग आजभोलि अत्याधिक बढेर गएको छ। विभिन्न चाडपर्वहरूमा गरगहना र साजसज्जाको रूपमा पनि सुनलाई लिने गरिन्छ। तर आजभोलि मानिसहरूमा सुनप्रतिको मोह बढेर गएको छ। नेपालमा सर्वसाधारणहरूलाई काँचो सुन किन्न र बिक्री वितरण गर्न त्यति सजिलो भने छैन। तर नेपालमै यस्ता सुन गिरोहहरू छन् जसले किलोका किलो अवैध सुन नेपाल भित्राउँछन् र सरकारलाई समेत अनुसन्धानमा चुनौती दिन्छन्। केही समयदेखि देशभित्र अवैध सुन तस्करी बढ्दै गएको छ। त्रिभुवन विमानस्थलसँगै स्थलमार्गबाट पनि सुनको तस्करी हुने गरेको छ। भूकम्पपछि सिन्धुपाल्चोकको तातोपानी नाका बन्द भएसँगै सुन तस्करीमा संलग्न समूह रसुवाको केरुङ नाकाबाट अवैध सुन ओसार पसारमा सक्रिय रहेको देखिएको छ। दर्शकवृन्द, नेपालमा सुनको तस्करी एवं अवैध कारोबार पञ्चायत कालबाटै सुरु भएको देखिन्छ। इतिहासलाई हेर्दै जाने हो भने 2042 सालमा सुर्खेतबाट राष्ट्रिय पञ्चायतमा निर्वाचित चन्द्रबहादुर बुढा र 2043 सालमा लमजुङबाट निर्वाचित नरबहादुर गुरुङ हङकङबाट सुन ल्याउँदै गर्दा पक्राउ परेका थिए। त्यसैगरी पूर्व प्रहरी महानिरीक्षक डिबी लामा पनि सुन तस्करीमा फँसेका थिए। प्रजातन्त्रकालमा विदेशबाट सुन ल्याउँदा भन्सार तिरेर एकैजनाले 10 किलोसम्म सुन ल्याउन छुट दिने संसदीय छानबिन समिति समेत बनेको थियो, जुन पछि खारेज भयो। दर्शकवृन्द, पछिल्लो समय नेपाल प्रहरीले चालु आर्थिक वर्षको असोज मसान्तसम्म नेपालभरिबाट लगभग 133 केजी अवैध सुन बरामद गरेको प्रमाण उल्लेख गरेको छ। चालु वर्षको 3 महिनामा मात्रै यति धेरै मात्रामा सुन बरामद हुनुले देशमा यो आर्थिक वर्षमा सुन तस्करीको मात्रा अझै बढ्न सक्ने देखिन्छ। यो बरामद भएको सुनको परिणाम त तस्कर असफल हुँदा र प्रहरी सफल हुँदाको परिणाम मात्र हो। तस्करहरूले विभिन्न नाका हुँदै लुकाई छिपाई भित्राएको तर प्रहरीद्वारा नसमातिएको सुनको परिणाम त अझ कति होला। दर्शकवृन्द, नेपाली बजारमा दैनिक कति किलो सुनको बिक्री वितरण गर्ने भनेर निर्णय गर्ने आधिकारिक निकाय नेपाल राष्ट्र ब्याङ्क हो। नेपाल राष्ट्र ब्याङ्कले सुन व्यवसायीहरूलाई वाणिज्य ब्याङ्क बाहेक अरू स्रोतबाट सुन खरिद गरेको पाए कारवाही गर्ने चेतावनी पनि दिँदै आएको छ। राष्ट्र ब्याङ्कले नेपाली बजारमा तस्करहरूबाट आएको सुनको कारोबारको क्रम बढ्दै गएको थाहा पाएपछि सुन व्यवसायीहरूले सरकारले तोकेका वाणिज्य ब्याङ्कहरू बाहेक अरू निकायसँग सुन खरिद नगर्न व्यवसायीहरूलाई बारम्बार सतर्क पनि गर्दै आएको छ। नेपाल राष्ट्र ब्याङ्कले वाणिज्य ब्याङ्कहरू बाहेक अरू निकायहरूलाई काँचो सुन ल्याउन अनुमति दिएको छैन। राष्ट्र ब्याङ्कले विभिन्न वाणिज्य ब्याङ्कहरूलाई पालैपालो सुन ल्याएर बिक्री वितरण गर्ने अनुमति दिन्छ, जस अन्तर्गत देशभरिका लगभग 23,000 सुन व्यवसायीहरूले दिनको 25 किलो सुन मात्र पाउने कानुनी व्यवस्था छ। देशको अर्थतन्त्रले दैनिक 25 किलोभन्दा बढी सुन धान्न नसक्ने भन्दै व्यवसायीहरूलाई गरगहना विदेश निर्यात गर्ने शर्तमा भने जति पनि सुन दिने विचार व्यक्त गरेको छ। तर सुन व्यवसायीहरूले भने आफूहरूलाई उपलब्ध हुने दैनिक 25 किलो सुनले बजार धान्न गाह्रो हुने बताउँदै आएका छन्।
25 केजी सुनले मात्रै पुग्दैन, यो दुःखसँग टारेका छौँ हामीले हाम्रो कामहरू। मैले भनिहालेँ 25 केजी सुन त राष्ट्र ब्याङ्कले दिन्छ, राष्ट्र ब्याङ्कले ब्याङ्कहरू मार्फत दिन्छ, ब्याङ्कहरू मार्फत बिक्री गरिन्छ, त्योबाट नै हाम्रो खरिद हुन्छ। र बाँकी केही पर्सेन्ट मैले अघि पनि यहाँलाई राखिसकेँ, केही पर्सेन्ट हामीसँग त्यसलाई रिटर्न आउँछ, बिक्री वितरण गर्न ल्याउँछन्, अन्त त्यसमा चाहिँ के भन्छ त्यसलाई साटिन्छ, साटफेर गरिन्छ, त्यो रिफाइनबाट केही मेकअप चाहिँ गर्छ होइन, 25 केजी प्लस त्यो केही पर्सेन्ट त्यसबाट पनि हुन्छ। र हामीले वास्तविक तपाईँले भन्नु ठिक हो, सुन चाहिँ अपुग चाहिँ छ व्यवसायलाई। करिबन देशमा 22 देखि 25 हजार व्यवसायी छन् जसमा 25 केजी सुन दिइएको छ, तैपनि अहिले बढाएर 25 केजी भएको, योभन्दा अघि 20 केजी थियो। र त्यसो भएर हामीले पटक पटक नेपाल सरकारले हामीले के भनेका छौँ भने सुन अथवा यो जुन 25 केजी अथवा 20 केजी सुन अपुग छ, यसमा कोटा वृद्धि गर्नुपर्छ। पहिलो त हामीले के भनेछौँ भने यो कोटा सिस्टम जुन छ, सेन्टिग्रेड सिस्टम, कोटा सिस्टम जुन छ, यो कोटा सिस्टम अन्त गर्नुपर्छ। व्यवसायलाई आवश्यक अनुसारको कच्चा पदार्थ सरकारले व्यवस्थापन गर्नुपर्छ।
आर्थिक वर्ष 2074 र 75को 6 महिनामा मात्रै लगभग 7 अर्ब 56 करोड 46 लाख रुपैयाँको सुन नेपाल आयात भएको थियो। 2073 र 74सम्म दैनिक आयात कोटा 15 किलो मात्र थियो। तर 2074 फागुनबाट बजारको मागलाई थेग्न गाह्रो हुँदै गएपछि सुन आयात कोटा 15 किलोबाट 20 किलो बनाइएको थियो। 2073 कार्तिकतिर सुनका गहना बिक्री वितरण गर्दा बिल अनिवार्य नचाहिएको पनि बनाइयो। त्यस बेलाको निर्देशिकाको मस्यौदामा गहनाको बिल नभए बिक्री वितरण गर्न पाउने भनिएको थियो। तर फेरि बिल बिना सुन खरिद बिक्री गरे चोरी पैठारी र गैर कानुनी सुनको आयात निर्यात बढ्ने सम्भावना हुने भनियो र गहनाको ओसार पसार हुँदा पनि बिल अनिवार्य ठानियो। तर गैर कानुनी सुनको बिगबिगी भने हालसम्म रोकिएको छैन। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख बसन्त लामाले आफू काठमाडौँको प्रहरी प्रमुख भएसँगै लगभग 4 महिनाको दौरानमा सरदर 10 किलो जति सुन जफत गरी राजस्व कार्यालयलाई बुझाइसकेको बताएका छन्। दर्शकवृन्द, सुन तस्करहरूले यतिसम्म फटाइ गर्छन् कि उनीहरूले नक्कली सुनलाई सक्कली भन्दै बजारमा नक्कली सुन बेच्नसम्म भ्याएका छन्।
म यहाँ आएको करिब 4 महिना पनि भइसक्यो होइन। 4 महिनाको अवधिमा पनि सुनहरूको तस्करी भएका मैले पक्राउ गरेकोले पनि प्रमाणित भयो। दुई पटक होइन, 5 केजी 3 केजी मैले पक्रेकै हुँ, नक्कली सुनहरू पनि पक्रेकै हुँ। यसले के भन्छ भने सुनको तस्करी रोकिँदैन। यहाँले पनि बुझ्दा हुन्छन्, एकदम जिरोमा सुनको तस्करी आउनको लागि चाहिँ धेरै प्रयासहरू गर्नुपर्छ। आउन सक्छ नआउन सक्ने त होइन, तर तत्कालका लागि एउटा बाटो बन्द हुन्छ, अर्को बाटो खुल्छ। मैले पक्राउ गरेको पनि त रसुवाबाट आएका हुन्, रसुवाबाट आउँछ, तातो पानी उताबाट आउन सक्छ, कोदारी भएर चाहिँ उताबाट पनि आउन सक्छ, विभिन्न नाकाबाट आउन सक्छन्, तर ती आइरहेका हुन्छन्। सक्रियता भयो भने ती पक्राउमा आउँछ।
33 किलो सुन प्रकरणमा 3 जनाले ज्यान गुमाउनु पर्यो। नेपाल प्रहरीका सहीदेखि डिआइजीसम्म कारबाहीमा परे। विमानस्थलमा कार्यरत कर्मचारीले खाइपाई आएको जागिर गुमाउनु पर्यो। तैपनि सुध्रिएको छैन प्रशासनको मति। यतिखेर सुन प्रकरण सुस्ताएको छ, तर तस्करी भने रोकिएको छैन। हाम्रो विमानस्थलबाट हराएको भनिएको 33 किलो सुन भारतको कलकत्तामा फेला परेको समाचार आइरहेको छ। कलकत्तामा सुन फेला पर्दा पनि 2 जना नेपाली नै पक्राउ परेका छन्। यसबाट पनि के स्पष्ट हुन्छ भने सुन तस्करीको जालो कतै न कतैबाट नेपालीसँग गाँसिएकै देखिन्छ। दर्शकवृन्द, एकैछिन विश्राम, विश्रामपछि पुनः उपस्थित हुनेछौँ।